हाम्रा के साझा कुराहरू छन्, साझा कुराहरूको बारेमा हामी एक ठाउँमा छौँ, तर हाम्रा भिन्न कुराहरू छन् भन्ने कुरा पनि मानौँ। घनश्याम दाईले नेपाली समाजलाई हेर्ने दृष्टिकोण र मेरो दृष्टिकोण एउटै छँदै छैन।
18 वर्ष पछाडि हामीले चाहिँ गणतन्त्र नै सही भनेर यत्रो कार्यक्रम गर्नु पर्नु भनेको केही समस्याहरू छन् भन्ने कुरालाई स्वीकार गरौँ।
तर यो गणतन्त्र पछाडि हामीले गरेका तिनवटा गल्ती छन्।
सडकबाट संसदतिर, सरकारतिर, सिंहदरबारतिर गएपछि नभेटिएका साथीहरू पनि भेटिनु भएको छ, पुनर्मिलन जस्तो पनि भएको छ, रमाइलो लागेको छ, किनभने परिस्थितिले भेटाउँछ।
63 सालको वैशाख 11 गते महाराजगञ्जमा गिरिजाप्रसाद कोइराला बस्ने गरेको घरमा यो घोषणा भइसके पछाडि सबै नेताहरू जम्मा हुनुभएको थियो र त्यहाँ नेताहरूको सरसल्लाह भइसके पछाडि नेताहरूमध्ये एकजना उभिएर बाहिर जम्मा हुनुभएको ठुलो हुललाई हामीले के कुरामा समझदारी गऱ्यौँ भनेर पढ्नको लागि उभिनु भएको थियो। त्यहाँ आएको हुलले कुरा सुन्नै चाहेन, उसले त्योभन्दा धेरै फरक कुराहरू सुन्न चाहेको थियो। त्यसपछि मैले अनुरोध गरेँ, त्यो लिएँ, जसले हस्ताक्षर गरिएको थियो सात दल भनेर, र त्यसलाई पढ्नलाई उभिएँ। र मैले पढ्नलाई उभिँदै गर्दाखेरि मैले त्योभित्र थुप्रै कुराहरू आफै थप्दै पढिरहेको थिएँ। हामी संविधान सभामा जानेछौँ, हामी गणतन्त्र ल्याउनेछौँ, जे जे भन्दाखेरि तलको मासले मान्थ्यो, म थप्दै थप्दै पढिरहेको थिएँ, तल हुटिङ हुँदै गयो, ताली बजाउँदै गयो। मैले त्यहाँबाट मानिस निकालेर त्यो दिन चाहिँ घुमाउँदै रत्नपार्कसम्म ल्याएको म सम्झन्छु। त्यसको केही दिन पछाडि यो पृथ्वीनारायण शाहको शालिग भएको ठाउँ छ यहाँ सिंहदरबार बाहिर, त्यो शालिग चाहिँ भत्काउनै पर्छ भनेर माओवादीसँग सम्बद्ध भएको केही युवा साथीहरू त्यहाँ माथि चढ्नु भएको थियो। यो शालिग भत्काउनु हुँदैन, कुनै हालतमा भत्काउन दिइँदैन, यो कारणले गर्नुहुन्न भनेर उहाँहरूसँग केही सम्झाएर, केही कुरा भिडेर र पछि उहाँहरूलाई पनि समझदारीमा ल्याएर त्यो शालिग भत्काउन नदिएको पनि म सम्झन्छु। यो 63 सालकै वैशाख जेठको कुराहरू हो। आज हामी 82 सालको जेठ महिनामा छौँ। करिब करिब यो 20 वर्षको यात्राको बिचमा मेरो जस्तै यस्तो अनुभवहरू यहाँ आउनुको सबैको छ। हामीहरूमा धेरै उतार चढावहरू हामीले देख्यौँ। यो संविधान सभाभित्र देख्यौँ, बाहिर देख्यौँ, औपचारिक संस्थाहरूभित्र देख्यौँ, बाहिर देख्यौँ। मैले धेरै पटक त्यो आन्दोलन पछिको त्यो यात्रा गर्ने क्रममा चाहिँ अब हाम्रो यो यात्रा दुर्घटनातर्फ गयो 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 गयो, दिलबाट झऱ्यो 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 भन्ने कुरा देखेको छु। म महसुस अनुभूति गरेँ, फरक फरक अवस्थामा हामीले गऱ्यौँ होला, तर फेरि जोगिएर आयो। यो आज हामीसँग यसको समष्टि रूप, यसलाई आज हामीले गणतन्त्र भन्यौँ, यसलाई त्यसरी नै बुझौँ। आज जुन गणतन्त्र भनेर हामीहरूसँग छ, यसलाई हामीले यो सेलिब्रेट गर्ने बेला हो। यो थुप्रै हामीहरू जस्तै अवस्थाबाट निस्केका थुप्रै देशहरूले, समाजले, समुदायले आफूलाई सम्हाल्न नसक्दै गर्दाखेरि यात्रा यसरी अगाडि बढाउनै सकेन। धेरै ठाउँमा उनीहरू चुके, हामी चुकेनौँ। हामीले यसलाई सम्हालेर सम्हालेर यहाँसम्म ल्याइपुर्याएका छौँ। हामीले एउटा राम्रो हाइवे बनाएका छौँ। यो हाइवे बनाएको कुराको अपनत्व पनि लिनुपर्छ, यसमा गौरव पनि गर्नुपर्छ, यसमा सन्तोष पनि व्यक्त गर्नुपर्छ र अरूलाई बताउनु पनि पर्छ। चाहे यी पासाङ दाइले भनेको नौजवानहरू, चाहे अघि उहाँले हाम्रो पुस्ताको भनेर जिम्मा लिनुभएको पुस्ताको साथीहरू, उनीहरूसँग हामी संवाद गर्नुपर्छ, बताउनुपर्छ यो हाइवे हामीले बनाएको, रोजेको र यही हाइवेबाट देश अगाडि बढाउनुपर्छ, बढ्छ। त अघि नै एउटा शिवदाले चर्चा उठाउनु भयो कि त्यसपछि हामी हाइवेमा एउटा लेनमा छौँ, अर्को लेनमा चाहिँ अर्कै कुरा दौडेको, दुईवटा फरक फरक एकै ठाउँको भनेर एकै ठाउँको। उनीहरूलाई के पनि बताउनुपर्छ भने समस्या के हो त्यसले समस्या यो हाइवेमा गाडीहरू छन्, हाइवे जसले बनायो उसले गाडी पनि त दौडाउने हो, त्यो गाडीमा गडबडी छ। त्यो गडबडी सच्यायो भने त्यो गाडी रहन्छ, सच्याएन भने गाडी सकिन्छ। हाइवेको नियमै त्यही हो। त्यो गाडीको गडबडीको सबभन्दा ठुलो समस्या त्यसको चालकमा छ। जसले चालक फेर्छ अलिअलि पनि गडबडी सचिन्छ, चालक नफेर्नेको गडबडी सचिन्छ, जति भने पनि झन् झन् गडबडी बढ्दै जान्छ। समस्या त्यो गाडीमा हो, समस्या त्यो चालकमा हो। त्यसलाई तुलना गर्यो, हिजोको दिनसँग तुलना गर्यो भने किन तुलना हुन सक्दैन भने हिजो हाइवे नै थिएन, गाडी नै थियो। हाइवे नभएको गाडी थिएन, गाडी नभएको गाडीको दोष देखिने कुरै भएन। यो हाइवेको बारेमा हामीले यसलाई सेलिब्रेट गर्नुपर्छ भन्ने विश्वासका साथमा संवाद गर्दै जाने, कुरा गर्दै जाने कुरामा भने हामी कहीँ न कहीँ अनावश्यक ढङ्गले रक्षात्मक भएका छौँ भन्ने लाग्छ। समस्याहरू छन्, एकदमै छ, भ्रष्टाचारको समस्या छ, कुशासनको समस्या छ, केस बाई केस कुरा गर्न सकिन्छ, यही छ, कति प्रश्नहरू छन्। तर सँगसँगै यो पनि त भन्दै जानुपर्ने होला नि त कि अहिले घनश्याम दाइले भन्नुभयो हिजोको राजाको जस्तो खालको फुर्माइसहरू थियो, अहिले तिम्रो नेताहरूको फुर्माइस त्योभन्दा फरक छ कि छैन भनेर प्रश्न गर्दै गर्दा तिमी के उत्तर दिन्छौ भनेर दाइले प्रश्न उठाउनुभयो। त्यो प्रश्नसँग जोडिएर मलाई के भन्नुपर्छ भन्ने लाग्छ भने महाराज हजुरले फरमाइस गरिबक्स, असाध्यै राम्रो गरिबक्स, अझै राम्रो गर्नुपर्छ भनेर हिजो भन्थ्यो भने आज हामी कम्तीमा पनि तिम्रो फुर्माइस गलत छ कि तिम्रो फुर्माइस बदल, नभए तिमीलाई बदल्छु भन्ने कुराले हिम्मत त गरिरहेका छौँ। जाने बाटो त यही होला नि त। समस्या छ, भ्रष्टाचार छ, खराब कामहरू भइरहेका छन्, तर त्यसमाथि प्रश्न पनि छ। यहाँ त हामी संवैधानिक संस्थाका विषयहरूदेखि अदालतदेखि लिएर यावत विषयहरू सबैलाई अहिले जुन पनि कुरा उठ्यो, गणतन्त्र सबभन्दा महत्त्वपूर्ण कुरा प्रश्न हो। यहाँ सपनाको मृत्यु भयो होला, त्यो पनि त्यो कोणबाट पनि अघि महेश दाइले भन्नु कुरा गर्न सक्छ, प्रश्नको मृत्यु भएको छैन, प्रश्नहरू छन्। त्यस कारणले गर्दा डराउनु पर्ने अवस्था सकियो भन्ने अवस्था आएको छैन भन्ने म यो ठान्दछु। मेरो पहिलो कुरा म सकाइहाल्छु। मेरो दोस्रो कुरा, हामीले अहिले यो गणतान्त्रिक संस्कृतिको कुराकानी गऱ्यौँ र घनश्याम दाइले महत्त्वपूर्ण ठाउँमा ल्याएर विषय ल्याउनु भएको छ कि थुप्रै ठाउँमा कुरा गर्न सकिन्छ, तर हामीहरू पार्टीमा काम गरेका छौँ, हाम्रो पार्टीकै कुरा गर्नुपर्छ, हाम्रो आफ्नै त्यहीभित्र यो फन्डामेन्टल युनिट चाहिँ डेमोक्रेसीको, गणतन्त्रको त्यसको सबैभन्दा आधारभूत एउटा युनिट भनेको राजनीतिक दलै हो। अहिले समस्या भनेको त्यो राजनीतिक दलभित्र बिरलै मात्र यस्तो हुन्छ होला जहाँ चाहिँ यति लामो समयसम्म समाजले अस्वीकार गरेको, फेरि त्यो अस्वीकार गरेको कुनै व्यक्तिमा गएको होइन, कुनै पात्रमा गएको होइन, भोलि हामी सबै त्यही लामो समय चलेपछि त्यो हुन्छ, रिडन्डेन्ट हुन्छ, एकदम स्वाभाविक। यति लामो समयसम्म एउटै भूमिकामा एउटै अनुहार रहने चाहिँ त्यो यस्तो बिरलै मात्र, मेरो विचारमा बिरलै मात्र हुन्छ होला। यस्तो हाम्रो डेमोक्रेसीको सबैभन्दा ठुलो समस्या यो हो। मैले त खुला भनेको छु, नेपालका ठुला पार्टीका ठुला नेताहरूले, म त पटक पटक भनेको छु, फेरि आज दोहोऱ्याएर भन्छु, विथ ड्यु रेस्पेक्ट, ल आजको दिनबाट हामीले आफ्नो दलबाट विश्राम लिनुभएको दिन भन्नुभयो भने आजै बेलुकाबाट यो आन्दोलन साधन झरी परेर सबै घर फर्किन्छ, के पनि बाँकी रहँदैन। त्यसको अर्थ सबै सुध्रिन्छ भन्ने not at all होइन, त्यो नेसेसरी कन्डिसन हो, सफिसियन्ट कन्डिसन होइन। पटक्कै होइन, त्यसपछि समस्याहरू छ, त्योभन्दा धेरै गहिरो छ, त्योभन्दा धेरै व्यापक छ, त्योभन्दा धेरै फराकिलो छ, त्यो ठाउँमा आउनु सक्ने जादु हुने होइन। तर त्यो नेसेसरी कन्डिसन हाम्रो सन्दर्भमा भयो, त्यो नेसेसरी कन्डिसन भइसक्यो। हामी त यो ठानेर के निष्कर्षमा पुगेको हो भने यो नेसेसरी कन्डिसनलाई पुरा नगरिकन बाँकी रहेका कुराहरू पुरा गर्नै सकिन्न भन्ने ठाउँमा पुगेर त्यसलाई बदल्ने प्रयास गरेको। यसमा पनि हाम्रो अनुरोध अथवा हामीले संवाद गर्ने कुरा के होला भन्ने लाग्छ भने भएन सकिएन भन्ने निष्कर्ष सुनाइदिने कि भएन त्यस कारणले गर्दा यसलाई बदल्नुपर्छ भन्ने कुराका निम्ति निरन्तर रूपमा त्यहाँभित्र लडाइँ चलिरहेका छ, लडिरहेका छन्, बदल्छन्, हुन्छ भन्ने कुरा पनि सँगसँगै लिएर जाने हामीले बनाउने भाष्य के हो भन्ने कुरा त्यतिकै महत्त्वपूर्ण छ भन्ने लाग्छ। दलभित्रै अर्को छलफल गर्नुपर्ने कुरा विथ ड्यु रेस्पेक्ट योभन्दा अगाडि आएको कुराको सन्दर्भमा चाहिँ हाम्रा के साझा कुराहरू छन्, साझा कुराहरूको बारेमा हामी एक ठाउँमा छौँ, तर हाम्रा भिन्न कुराहरू छन् भन्ने कुरा पनि मानौँ। घनश्याम दाईले नेपाली समाजलाई हेर्ने दृष्टिकोण र मेरो दृष्टिकोण एउटै छँदै छैन, हुनु पनि हुन्न, नभएको कारणले गर्दा भिन्न भिन्न दलहरूमा छौँ। नेपाली समाजको शिक्षामा समस्या छ, नेपालको स्वास्थ्य क्षेत्रमा समस्या छ, नेपालको सबभन्दा ठुलो मुद्दा रोजगारी हो भन्ने कुरो हामी दुइटै एग्री गर्छौँ। तर नेपालमा रोजगारी कसरी सृजना गर्ने हो, त्यो कुन रोजगारी मर्यादित रोजगारी ल्याउने हो भन्ने कुराका सन्दर्भमा हाम्रा भिन्न भिन्न हाम्रा दृष्टिकोणहरू छन् र हामी त्यो दृष्टिकोणहरूमध्ये यो दृष्टिकोण चाहिँ अब्बल हो भनेर जनताको बिचमा लिएर जान चाहन्छौँ, सूचित गर्न चाहन्छौँ, त्यसको आधारमा जनमत निर्माण गर्न चाहन्छौँ। हामी पनि केमा फस्यौँ भन्ने लाग्छ भने हामी एउटै हौँ, हामी एकै ठाउँबाट आएको, एउटै मूलको पानी खाएको, एउटै कुलोको पानी खाएको, त्यस कारणले गर्दा हामी एउटै हो भन्ने कुरा हामी जेनरलाइज गर्दा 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 अहिले रामकुमारले ठिक कुरा भन्नुभयो, हामीले डिपोलिटिसाइज गर्यौँ। हामी डिपोलिटिसाइज गरेर हामी एउटै हो भनेर होइन, हामी फरक हो। त्यो फरक हो भन्ने कुराले कहाँ लिएर जान्छ भने यो विकृत गठबन्धनको जुन राजनीतिक संस्कृतिले हामीलाई थिचेको छ यसबाट बाहिर निकाल्छ। अब त खुल्लम खुल्ला पार्टीका शीर्ष नेताले के भन्न थाल्नु भएको छ भने खुल्लम खुल्ला होइन, अब त 2084 सालमा दल पनि राम्रो बनाउनु परेन, दलको कुनै विचार पनि चाहिएन, दलको लागि मेहनत पनि गर्नु परेन, खालि एउटै कुरा गर्ने हो, कोसँग मिल्ने हो कसलाई ढाँट्ने, यसलाई ढाँट्ने हो योसँग मिल्ने, योसँग मिल्ने हो त्यसलाई ढाँट्ने हो। किन सुरुदेखि नै के रह्यो भने त्यो विश्वास, त्यो सबै कुरा भरोसा, सबै कुरा टुटेको अवस्था भयो। यसबाट बाहिर निकाल्नको लागि अब गणतन्त्रको शुद्धता भनेको जस्तै मेरो अर्को आग्रह चाहिँ राजनीतिक दलभित्रको आन्तरिक लोकतन्त्र मात्र होइन, राजनीतिक दलभित्र शुद्धता चाहिएको छ। दल, हाम्रो दल के हो, हामी को हौँ, हाम्रो परिचय के हो, हाम्रो सीमा के हो, हामी कोसँग कहाँसम्म गएर छुट्टिन्छौँ। नयाँ आउनुभएको नयाँ पुस्ताको साथीहरूले यहाँ घनश्याम दाई, यहाँ म, यहाँ ठाकुरजी, यहाँ रामकुमारजी राख्दै हेर्दै गर्दाखेरि, परबाट हेर्दै गर्दाखेरि, हामीलाई हेर्दै गर्दा आन्दोलनका हामी सहयात्री एउटै देख्ने कुरा हो, हाम्रा केही आधारभूत मूल्य मान्यताहरू छन् एउटै कुरा हो। तर नेपाली समाजलाई अगाडि कसरी बढाउने, नेपाली समाजका आजका यावत प्रश्नहरूको बारेमा हाम्रो दृष्टिकोण के छ भन्ने बारेमा हाम्रा भिन्न भिन्न मतहरू छन् भन्ने कुरा उनले थाहा पाउनुपर्छ, हाम्रो कुरालाई थाहा पाउनुपर्छ, सुन्नुपर्छ, बुझ्नुपर्छ, हाम्रो बिचमा प्रतिस्पर्धा हुनुपर्छ। यो नहुँदै गर्दा उनीहरूले हामीलाई एउटै बास्केटमा हालिदिएका छन् अनि हामी एउटै जस्तो देखिएका छौँ। यो अर्को समस्या हो भन्ने मलाई लाग्छ। र मेरो अन्तिम कुरा चाहिँ हामीले अर्को एउटा छुटबाट पनि अब अहिलेको यो जुन आन्दोलन भन्नुभएको छ, जो साथीहरूले गरेर राख्नुभएको छ, यसबाट उहाँहरूलाई बाहिर निकाल्नुपर्छ। अघि नै सरले एउटा विषय उठाउनु भयो कि नेपाली कङ्ग्रेसभित्रको छलफलको बारेमा। नेपाली कङ्ग्रेसको म विद्यार्थी राजनीतिमा लामो समयसम्म रहँदै गर्दा हामीहरू नेपालमा संवैधानिक राजतन्त्र र बहुदलीय व्यवस्था दुईटा पिलरहरू छ, यसैबाट अगाडि बढ्ने भन्ने कुरालाई खालि यो ट्याक्टिकल कुरा मात्र होइन, हामीलाई विश्वासका साथ मान्दै आएको राजनीतिक दल भयो, त्यसबाट प्रशिक्षित भएर आएको मानिसहरू हाम्रो भयो। हामी सँगसँगै एउटा निष्कर्षमा पुग्यौँ। के निष्कर्षमा पुग्यौँ भने नेपालको राज संस्था नेपाली कङ्ग्रेस राजावादी भयो, तर नेपालको राज संस्था कहिले पनि राजावादी भएन। नेपालको राज संस्था चाहिँ राजतन्त्रवादी भयो। नेपालको राज संस्था राजतन्त्रवादी भएको हुनाले गर्दा नेपालको राज संस्थालाई न हिजो न भोलि न कसैले पनि नेपालको राज संस्थालाई संवैधानिक बनाउनै सक्दैन। त्यसैले हाम्रो डिबेट संवैधानिक राज संस्था, संवैधानिक राजतन्त्र छान्ने कि गणतन्त्र छान्ने भन्नेमा हुँदै हुँदै होइन। राप्रपाको नेताले झुकाएर हुँदैन, कसैले यो नचाहिने कुरा गरेर बरालेर भयो। हाम्रो डिबेट सिधा के कुरा हो नेपालमा चाहिँ कि राजा रहन्छ, राज संस्था रहन्छ, राजतन्त्र रहन्छ कि गणतन्त्र रहन्छ, कुन छान्ने भन्ने कुरा। अब नेपालको राजा, राजतन्त्रको लिडर ज्ञानेन्द्र शाह, म चाहिँ नेपालमा राजतन्त्र ल्याउँछु भनेर लडिसकेपछि यो चट्टापट्टाको बारेमा कुरा नगर्नु, सिधा ल आउनु पऱ्यो, मैदानमा आउनु पऱ्यो। र उहाँले अब हामीले पनि क्वेसन गर्नु पऱ्यो नि, क्वेसनको घेरामा हामी मात्र किन, क्वेसनको घेरामा त को पनि आउनु, हामीलाई बदल्छु भनेर आएको मान्छेले क्वेसन गर्नु पऱ्यो नि त। तपाईँहरूको क्यामेरा हामीतिर मात्र सोचेर हुँदैन, त्यता पनि जानु पऱ्यो, सोध्नु पऱ्यो। त्यो क्वेसनको एन्सर चाहियो कि ल गर्ने के हो त, ल ल ल ठिक छ, ल आन्दोलन पनि सफल भयो, ल राजतन्त्र आयो, what next, त्यसपछि हो के त, त्यसपछिका चाहिँ योजनाहरू के हुन्? हाम्रो समस्या अहिले रोजगारीको समस्या हो, एकदम टोटली योभन्दा ठुलो समस्या आज हाम्रो समस्या के पनि होइन। प्रस्ताव के हो, सोचेको के हो? 3 महिना 4 महिनामा बसेर दिवारभित्र बसेर वक्तव्य फालिदियो, हामी त्यसमा अल्मलियो, हामी त्यसमा घुम्यो, यस्तो भनेको होला अनुमान लगायो, त्यसको वरिपरि दगुर्यो, रुमल्लियो। हिजो राजा हुँदाखेरि त्यो कुरा गर्ने सुविधा थियो, आन्दोलनकारी हुँदै गर्दा त्यो कुरा गर्ने सुविधा हुँदैन। आन्दोलनकारी हुँदै गर्दा सडकमा आएर आन्सर गर्नुपर्छ। यो आन्सर गर्नुपर्छ भन्ने कुरा किन मैले उठाएको, आवेगमा आएर उठाएको होइन, किन यो भनेको भने हामी एकदम धेरै डिफेन्सिभ भयो, हामी एकदम धेरै डिफेन्सिभ भएर सडकमा छाडिदिएपछि के हुन्छ भने अहिले सुरुमा कर्णदाले भन्नुभएको थियो, मैले यो टुङ्ग्याउँछु भने अहिले हामीले अहिले संयुक्त राज्य अमेरिकादेखि युरोपदेखि सबैतिर हेऱ्यो भने जब आजको प्रश्नको उत्तर मानिस दिन चाहँदैन वा त्यसबाट भाग्ने सुविधा हुन्छ, ऊ हिजो फर्कन्छ र उसले के भन्छ भने उसले गोल्डन पासको कुरा गर्छ। नौजवानहरूलाई कति सजिलो भनिदिएको छ कि हिजोको चाहिँ होइन चाहिँ के भन्छ, मेक अमेरिका ग्रेट अगेन भनेको जस्तै मेक नेपाल ग्रेट अगेन भनिसकेपछि नेपाल वाज ग्रेट, कुनै बेला एकदम ग्रेट थियो भन्ने कुरातिर लगेपछि त अहिले त हामी त झुर भइहाल्यो, नेपाल ग्रेट थियो भन्ने कुरातिर लाने भयो। हामी त्यतातिर अनि हामी के उत्तर दिने हो? अहिले योगेशले भन्नु जस्तो लाग्छ मलाई, हिजो यतिवटा टेलिफोन थियो, आज यतिवटा टेलिफोन छ, हिजो यति बिजुली थियो, आज यति बिजुली छ भनेर आँकडा पढेको पढाइ पढेको पढाइ थिएन भन्नेतिर लाग्दै गर्दा अहिले हामीले कहीँ पुऱ्याउँदैन। आजको समस्या छ, आजको विषय छ, यो विषयको सन्दर्भमा हाम्रो प्रतिस्पर्धा छ। म अहिलेको मेरो पार्टीको सभापति भन्दा म अबको 12-15 महिनापछि उहाँ प्रधानमन्त्री हुने भन्ने चाहिँ समझदारी छ। म के विश्वास गर्छु, उहाँभन्दा मेरो पार्टीभित्र अब दर्जन मान्छेले उहाँभन्दा राम्रो प्रधानमन्त्री चलाउन सक्छ भन्ने कुरा म विश्वास राख्छु, मजाले राख्छु। त्यसको निम्ति प्रयास पनि गर्छु, त्यसको निम्ति प्रयास पनि गर्छु। तर म रुल अफ गेम पनि मान्छु, नसकेको हुनाले गर्दा फेरि लड्छु, फेरि गर्छु, किनभने के को आधारमा भने मन नपरेर भने हाम्रो त दाइ भाइको सम्बन्ध हुन्छ, एकदम मनपर्ने कुरा भने भइहाल्यो। किनभने उहाँसँग भन्दा बढी आजको समस्या हामी बुझ्न सक्छौँ, आजको समस्याको समाधान दिन सक्छौँ, आजको यतिखेरको समस्याको हल हामीसँग छ भन्ने मानेर हो नि त। अनि हामी चाहिँ यो प्रतिस्पर्धा गर्नुपर्ने, किनकि यो प्रश्नको सामना गर्नुपर्ने। अनि म नेपालमा मोनार्की इस्टाब्लिस गर्छु भन्ने कुराको त्यसको म नाइकी हो भनेर भन्ने चाहिँ यो कुनै पनि प्रश्नको सामना गर्नुपर्ने, आनन्दले बस्नुपर्ने, नेपालको मिडियाले पनि यसलाई क्वेसन गर्नुपर्ने, प्रश्न सबै एकातिर मात्र हुने। त्यस कारणले गर्दाखेरि यो छलफल, यो बहसमा यो कोणबाट पनि लिएर जाने कुरा गर्न आवश्यक छ। यो कार्यक्रम आयोजना गर्नुको म एकदमै धेरै आभारी छु। यसको आवश्यक यो यसमा छलफल अझै बढी गर्न आवश्यक छ र यो सोचेर आज कम्तीमा हामी थुप्रै नोस्टाल्जिक पनि भयो। यहाँ कतिजनालाई भेट्दै गर्दा चाहिँ कुम्भको बेलामा छुटेको दाजुभाइ भेटेको जस्तो भन्दै थिएँ मैले। हामी कोही ए ल है यहाँको पनि हामी ल है कति वर्ष भयो भने जस्तो गरी भेटघाट हुने अवसर पनि जुराइदिनु भयो, यसको लागि आभार प्रकट गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
संविधान जारी गरेका करिब करिब अब 10 वर्ष पुग्न नपुग्मा किन प्रश्न उठे त भन्ने प्रश्न चाहिँ मेजर कुरा हो। त्यसो गर्दा यहाँनिर अब दिल खोलेर भन्ने चिज चाहिँ एउटा छ, मिलाएर भन्ने चिज चाहिँ अर्को छ। अब यति धेरै यो मिडिया सारथी यो आन्दोलनको अगाडि चाहिँ सत्य कुरा चाहिँ भन्नुपर्छ, तर कहिलेकाहीँ सबै सत्य चाहिँ भन्नु हुँदैन र सत्यहरू सापेक्षिक पनि हुन्छन्। त्यही कारणले त्यसैले यो गणतन्त्रमा प्रश्न उठ्ने बेलै भएको थिएन। तर यो व्यवस्था ल्याउँदा हामीले गरेका प्रतिबद्धताहरूका बारेमा हाम्रा बुझाइहरू चाहिँ एउटै थिएनन् होला भनेर त आफू त्यहाँ कन्भिन्स बनाऊँ, नम्बर 1। नम्बर 2, यो गणतन्त्रलाई यस्तो बिम्बात्मक बनाइदियो कि यो हर बिमारको एक बुटी दवा भनेर हामीले जे बनाइदिइरह्यौँ त्यहाँभित्र हामीले यो प्लेटफर्म हो, यो व्यवस्था हो, यहाँ हामीले काम गर्नुपर्छ भन्ने कुराको जिम्मेवारी बोधको कुरा चाहिँ सायद हामी कम गऱ्यौँ कि। अनि एकदम तिलस्मी सपनाहरू गणतन्त्रमा बाँड्यौँ, सङ्घीयतामा बाँड्यौँ। हेरौँ त त्यो त्यति बेला के भइरहेको थियो, एकदमै खतरा कहाँ जाने राम दाई, राम कार्की दाईको अध्यक्षलाई टक्क यस्तो आइडियल बनाएर होइन, ट्याक्क सङ्घीय राजधानी चितवन उद्घाटन ट्रेन यहाँ हो, यो त मेरो छोराले आजभोलि यो कुनै के गेम खेल्छ हो त्यस्तो त्यस्तोमा आज देखिँदो रहेछ, ट्याक्क त्यस्तो त्यस्तो बनाएर यस्तो तिलस्मी सपनाहरू बाँड्यौँ कि त्यो सम्भव थियो, त्यही हुँदै थियो, अथवा त्यही बाटो हामी हिँड्दै थियौँ, अथवा त्यसको लागि हाम्रो साधन के थियो, हाम्रो स्रोत के थियो, हाम्रो मनोविज्ञान के थियो, हाम्रो काम गर्ने समय के थियो। हो त्यही कुरा मान्छेहरू हो, त्यही हिजोका तिलस्मी सपना जपन गर्नेहरूले बिस्तारै यो कुराको नेगेटिभिटी सुरु गरेको। नेगेटिभिटी कहाँ गयो भन्दा social media, mainstream media, virtual platform, त्यहाँ गइसकेपछि टिआरपी बढाउने होडबाजीमा मिडियाहरू अनि त्यस्तै खालका कन्टेन्टहरू जाँदै जाँदै गएपछि आम कुरा भयो। सोसल साइन्समा के भनिन्छ भने के हो त आजको रियालिटी, साँच्चै गणतन्त्रमा माथि खतरा भएको हो, प्रश्न उठ्या हो भनेर सोसल साइन्सको खास गरी हर कोही सोसल साइन्टिस्टलाई सोध्यो भने के भन्नुहुन्छ भने के हो त आजको रियालिटी भन्यो भने हर मान्छेले के कुरा सोध्छन्, के कुरामा अन्तर्क्रिया गर्छन्, तत्काल त्यही बसेको त्यही सानो ठाउँमा र त्यसबाट के निष्कर्ष निकाल्छन् त्यही नै आजको वास्तविकता हो, आजको रियालिटी हो भनिन्छ। अनि आज यही भएको छ, यही रियालिटी भएको छ, किनभने हर मान्छेलाई यो मोबाइलका विभिन्न एप्लिकेसनका अल्गोरिदमले यस्तै खालका कन्टेन्टहरू हात हात ल्याइदिएको छ। अनि हामी यही कुरामा हामी सबै लागेको छौँ, कामधन्दा अर्कोतिर छ, गर्नुपर्ने हाम्रो गिभन कामतिर लागेका छैनौँ। अब हामी गणतन्त्रमा रातो ब्यानरमा आजभन्दा 59 असोज 18 पछि 19 गतेको दिनलाई म सम्झिन चाहन्छु। हाम्रो दसैँ आउन लागेको थियो, शुभकामना आदान प्रदानका थुप्रै सम्पर्क मञ्च, अनेरा शिविर लगायतका कार्यक्रम थिए। असोज 18 राति राजाको कु भयो। 19 गते त्यहाँ कालो झन्डासहित अनेरा शिविरको नेतृत्वमा त्यहाँ ठाकुर दाई हुनुहुन्छ, अब राजेन्द्र दाई अध्यक्ष हुनुहुन्थ्यो त्यो बेला अनेरा शिविरको। अनि आउँदाखेरि चिया खाने ठाउँमा 800 जति मान्छे थिए, रत्न पार्क पुग्दा हामी 40-45 जना पुगेका थियौँ। त्यो टेरिबल कन्डिसन पनि त थियो नि। त्यो अवस्थाबाट यो निषेधाज्ञा, यो 65 63 19 दिन भने त यो त धेरै थोक भएपछि भएको चिज हो। त्योभन्दा अगाडिका प्रारम्भमा त राजाको कदमलाई असंवैधानिक भन्ने कि, कु भन्ने कि, यो 2017 साल जस्तो भन्ने कि, भन्ने नै विचारधारात्मक हिसाबले कन्फ्युजन थियो। त्यति बेला सशस्त्र युद्धमा भएको माओवादीले राजाको कदम उसको लागि 46 सालको जनआन्दोलन, 46 सालको संविधान तोड्ने कुराका लागि सजिलो माध्यम बनाएको थियो। एकले अर्कोलाई हामीले यसरी यो ढङ्गले हामीले त्यसलाई प्रयोग गऱ्यौँ आफ्नो ठाउँमा। 62-63 सालसम्म पुग्दाखेरि धेरै मेहनत गर्नु परेको थियो। तर त्यो मेहनतभन्दा अगाडिका हर चिजमा हामी सबैलाई थाहा छ कि एउटा चाउचाउको बाक्सामा 25वटा सानसाना मसाल बनाएर हालेर उता असनको भित्र गल्ली त्योरका गल्लीतिर जाँदा एउटाका भागमा 4जना पुग्थे भने हामी मान्छे कति हुन्थ्यौँ। अब यहाँ मिल्दै हुनुहुन्छ, बिचरा घोडा दुखेछ एकदमै, अब दाइलाई बुढो लायो होइन, एकदम दाइ सल्युट। यो दाइहरू जस्ता थुप्रै टिमले चाहिँ गल्ली गल्ली कुना कुना हामीलाई खोजेर उहाँहरूले अलिअलि भिजिबल चाहिँ बनाउनुहुन्थ्यो। तर जब सेन्सरसिप लाग्थ्यो मिडिया हाउसमा, त्यस पछाडि तिनी केही पनि समाचार आउने थिएनन्। 61 तपाईँको माघ 19बाट भनेपछि उहाँहरूले दुःख गरेको, हामीले दुःख गरेको पनि आम मान्छेले थाहा पाउने थिएन। त्यही भएर यहाँनिर हाम्रा सबै कुरा मिल्दै मिल्दै मुख गएपछि हामी त्यहाँ गएका थियौँ। तर यो गणतन्त्र पछाडि हामीले गरेका तिनवटा गल्ती छन् यो प्रश्न उठ्नुका पछाडि। एउटा भयङ्कर हामीले समाजलाई डिपोलिटिसाइजेसन गऱ्यौँ, पपुलिजमतिर हिँड्यौँ, हामीले आफ्नो आइडियोलोजिकल ग्राउन्ड जम्मैले छोड्यौँ। जब सोसाइटी डिपोलिटिसाइज हुन्छ, मान्छेहरूलाई सही ढङ्गको विचारधारात्मक काम हुँदैन, जाने बाटो यही नै थियो अनिवार्य। घनश्याम दाइले अहिले योभन्दा राम्रो भन्नुहुन्छ मैले भन्दा। एक अनि दोस्रो कुरा, पार्टीहरूकोमा आजका डकुमेन्ट पढौँ न, पार्टीका घोषणापत्रहरू, प्रतिवेदनहरूका तत्कालीन दीर्घकालीन रणनीति, कार्यक्रम, कार्ययोजना, कार्यभार अनि शक्तिहरूको विश्लेषण, त्यहाँ गर्ने हाम्रा काम, हाम्रा सम्बन्ध, तिनै डकुमेन्टेसनले हाम्रो जिन्दगीलाई मार्गनिर्देशन गर्ने होइन र भने। अब त्यो हाम्रा डकुमेन्टका माथि टाइटल मात्रै फेर्ने हो, झन्डा सन्डा नाम, बाँकी एउटै चिज छन्। विचारधारात्मक कामको डिपोलिटिसाइजेसनले हुने यही चिज थियो, यही भयो। किनभने तिलस्मी सपना सबैका एउटै थिए त्यहाँनिर। अनि हामी बाँड्ने कुरा अघि अनिल दाइले बोलेर जानु, बाँड्ने गफ कति गऱ्यौँ, सङ्घीयता ल्यायौँ, ए बाबै बाँडेर यति कुरूप बनायौँ कि भ्रष्टाचार हेरौँ त कति छ। हर मान्छे यस्तो क्रियाकलापमा जानेलाई बिना शर्त झुन्डाउनु पर्ने कन्डिसन छ। राज्यको सानो सीमित साधन स्रोतमाथिको यो अत्यधिक दोहन, पोलिसी करप्सनदेखि तल इम्प्लिमेन्टेसनसम्म जाँदाको करप्सन हेर्नुहोस् त कस्तो डरलाग्दो छ। अनि बाँड्ने गफ गर्ने के हो मधेसमा भैँसी बाँड्ने, साइकल बाँड्ने, पहाडमा चाहिँ त्यो टनेल बाँड्ने। टनेल बाँड्ने भनेको त बेमौसमी खेती गर्न हो। के गरिन्छ भन्दा त्यहाँ गाईका गोठ छाइन्छ। अनि प्रतिस्पर्धा बाँड्ने छ। बाँड्ने स्रोत के हो त, कहाँबाट ल्याउनु त? अनि राष्ट्रवाद आउँछ फेरि। फरेन डाइरेक्ट इन्भेस्टमेन्ट ल्याउन हुँदैन, नाफा कमाएर जान हुँदैन, नाफाको रिप्याट्रिएसन दिन हुँदैन। ओहो, यस्तो राष्ट्रवाद ओतप्रोत कि त्यहाँ वातावरण फेरि हिमाल पग्लिन सुरु गर्छन् हाम्रो। यस्तो तालमेल नमिल्ने क्या हाम्रा चिज। आजको 1964 अर्बको बजेटमा हेर्नुहोस् न, हाम्रो पुँजीको, हाम्रो आन्तरिक आम्दानी के हो भन्ने कुरा के बाँड्नुहुन्छ? जुन तन्त्र ल्याए पनि स्रोत यही होइन भने कि त्यसैमा पनि चुहावट 21 अर्ब रुपियाँ सांसदलाई बाँड्न निर्णय गर्दै हुनुहुन्छ। यो बाँड्ने पैसा 100% भ्रष्टाचार हो, म प्रमाणसहित भन्न सक्छु। आज यो बाँकी 703 275 इन्टु 2ले जति बाँड्दैछन् यो यही करप्सन हो। त्यसपछि पालिकाहरू, वडाहरू भएको थोरै पुँजीगत समानीकरण समपूरक बजेटहरू गएको छ, त्यो ऋण धन आन्तरिक ऋण जेसुकै भए पनि त्यसको काहीँ सदुपयोग छैन। हर मान्छे आम रूपमा भ्रष्टीकरण गर्दैछ। अनि यो भ्रष्टीकरणतिर भइसके पछाडि जाने बाटो यही थियो। अब यसले यो यिनी हाम्रा उहरू धेरै गराए। अब हिजो पनि हाम्रो राष्ट्र पुँजी निर्माणको कुरा, उद्योग प्रवर्धनको कुरा, उत्पादनको कुरा, खपत र निर्यातको कुरा ऐतिहासिक हिसाबले हिजो पनि समस्या थियो, आज पनि समस्या छ। हिजो पनि पुँजीको अभाव थियो, आज पनि पुँजीको अभाव छ। त्यसैले रोजगारी सिर्जना भएन। रोजगारी सिर्जना नभएपछि मान्छे गाउँबाट सहर, सहरबाट अर्को रोजगारी पाउने सहर या अर्को देशमा गएका छन्। यो न्यारेटिभलाई फेरि यति डरलाग्दो ढङ्गले फेरि गणतन्त्र खाने गरी हामी नेताहरूले बनाइरहेका छौँ। मानव जातिको सभ्यताको विकास हाम्रो बसाइसराईबाट भएको भन्ने इतिहासै कसैले पढ्दैन। तपाईँ हामी यो अगाडि बसेका मान्छे को रैथाने आफ्नो बाबुआमाले जन्माएको चौकोमा बसिरहेछौँ भने के तपाईँ हामीलाई गाउँबाट सहर आएर मान्छेलाई राम्रो पढ्न रोजगारी गर्न जान नहुने हो र न्यारेटिभ यस्तो बनाउने हो? मान्छे अवसरको लागि गएको छ नि, स्वाभाविक किन ठान्दैनौँ हामीले? अनि यो डरलाग्दो कन्डिसन हामी यो देखाउँछौँ, गलत न्यारेटिभ यसरी खडा गरेका छौँ। त्यसैले गर्दा जिम्मेवारी यो रोटेटिङ हो, तर तपाईँले ल्याएको जिम्मेवारी जहाँ बस्दा पनि त्यसको जवाफदेहिता जिन्दगीभरि बोक्नुहोस् राजनीतिमा लागेका मान्छेहरूको। अब हिजोसम्म प्रधानमन्त्री छ, रामराज्य छ, आज खुस्क्यो भने उसलाई बगदाद भइदिन्छ गृहयुद्ध भएको देश। तपाईँको पोलिसीको इम्प्लिमेन्टेसन आज भइरहेछ, थाहा पाउनु पर्दैन। नेताहरूमा जिम्मेवारी भएन, गैर जिम्मेवार पोजिसन अनुसार कुरा गर्ने। अनि यो जिम्मेवारी गैर जिम्मेवारीको कारणले यो काम भइरहेछ। अर्को कुरा म के भन्छु भने आन्तरिक दलको लोकतन्त्र यति कमजोर बन्दियो, यति कमजोर बन्दियो कि हामी मध्ये जसले यसको गफ गऱ्यौँ, एउटा अध्यायमा पुगेर हामी त्यहाँ खुट्टा टेक्ने भएपछि हामी एजेन्डा क्लोज गऱ्यौँ, जसको कारणले जसको टोपी लाएर त्यसको टोपीको छायारीमा बसेर फाइदा हुन्छ त्यही कुरा गर्दै गयौँ। हामीले आफ्नो लिडरसिपलाई एक्सेप्ट गगनजी बाहेक चाहिँ हामी सबै मान्छे अर्काको दौराको फेरो समाउनु परिरहेको छ। म एमालेको 9 महाधिवेशनमा भन्छु, घनश्याम दाईहरू यहीँ हुनुहुन्थ्यो, माधव नेपाललाई तपाईँको गुटको नेता नबनाउनुहोस् भन्थेँ म, तर उहाँहरू त्यहाँ च्यालेन्ज महसुस गर्न सक्नु भएन। प्रक्रियाबाट कुनै न कुनै हिसाबले चाहिँ लिडरसिपमा एक्जिट भएका मान्छे खोजी खोजी ल्याएपछि हुने यही त थियो। अनि त्यो मान्छे टिकिरहनका लागि पार्टीभित्र जायज नजायज गुट उपगुट साधन शक्तिको प्रयोग दुरुपयोग सबै चिज 30 वर्ष गर्न परेन भने नियुक्ति गर्न पैसा ल्यायो अनि कार्यकर्तालाई खुवायो, यही होइन। त्यसकारण गणतन्त्र बदनाम हुनुका पछाडि यी कामहरू थिए। तपाईँहरूलाई म नेताहरूलाई म अपमान होइन, यङ जेनेरेसनहरूले एमालेमा खास गरी हाम्रो युवा पुस्ताले, यहाँ टिकाराम दाई पनि हुनुहुन्छ, यो विधान सिधान लेख्नेमा हामीलाई बडो यताउता गरिरहने मान्छे, खुट्टा टेकिसके पछाडि साथीभाइले अनि त्यसपछि अर्को डेस्टिनेसनै तय गर्नु भएन। अनि हामी त नौ महाधिवेशन त सोभि चुनाव जस्तो लडेको, एकातिर केपी कमरेडको प्यानल, एकातिर माधव नेपाल कमरेडको प्यानल, त्यहाँ परिएन भने त छैन जिन्दगी, कत्ल्याम हो। यही हो लोकतन्त्रको अभ्यास गर्न खोजेको हो, यही लोकतन्त्रले यो व्यवस्थालाई प्रहार गरेको। त्यसकारण समीक्षा हामीमाथि गरौँ, हाम्रा कर्ममाथि गरौँ, हाम्रा जिम्मेवारीमाथि गरौँ। यो भिडले राजतन्त्र ल्याइदिन्छ भने कसले भन्यो? मेरा छोरालाई पनि विश्वास छैन। यहाँ यो राजतन्त्र ल्याउने हो, राजतन्त्रका स्रोतहरू के हुन्? सबभन्दा पहिले पुँजी होइन, पुँजी निर्माण केले बनेको छ, त्यसको सामाजिक सम्बन्ध कस्तो छ, पुँजीको स्ट्रक्चर कस्तो छ, अनि यो राजा आएर बाँच्ने ठाउँ छ यहाँ। अनि हाम्रा छोराछोरीले त के बुझिरहेछन् भने 46 सालको जनआन्दोलन दबाउनलाई मल्लिक आयोगको प्रतिवेदनले दोषी ठहराएका मान्छेलाई कारवाही गरेन, हाम्रो डेमोक्रेटिक सरकारले राम्रो गर्यो। अनि उहाँहरूले केही युक्ति फुक्ति खानलाई पञ्चायतका ओकल्तासम्म ओकालेर नवराज सुवेदीले यस्तो किताब लेख्नुभयो कि गलफाँसो भएको छ। अब मेरो छोरालाई या गगनजीको छोरीलाई हामीले भन्नै परेन कि नवराज सुवेदीलाई 14 बिघा जमिन, 2टा बङ्गालो सहरमा, उनका श्रीमान श्रीमतीलाई सुविधा सम्पन्न मुलुकका अस्पतालमा उपचार गर्ने एक नवराज सुवेदी बचाउने व्यवस्थाका लागि हामी सबै मर्दिने हो त साथीहरू, त्यसैका लागि मर्दिने हो हामी। यहाँ त आज त मान्छेको त यो सबै मान्छे बाँच्न त सम्भव छैन, तर सामान्यत अकालमा आजको दिनमा मान्छे मर्दैन भनिसके पछाडि यो कुरा हो भने यो भिडले राजा ल्याउँदा पनि ल्याउँदैन, आयो भने पनि घुम्न गएका राजा आउने हुन् आफ्नो वासस्थानमा, चिन्ता नगरौँ। तर यहाँ राजा आउँदैनन् भन्नेको अर्थ कि यो व्यवस्थाभित्र जनताको समृद्धिको चाहना, विकासको चाहना, सुशासनको चाहना र यङ जेनेरेसनहरूले आफूले केही आशा सिर्जना गर्ने कुराका माथि तुषारापात हुन पाइँदैन। गणतन्त्रवादी शक्तिहरू रिफर्म मात्रै होइन, सच्चिने या सकिने दोसाधमा हामी छौँ। राजा चाहिँ सकेकै इन्स्टिट्युसन अब आउँछ भन्ने कुरा मलाई लाग्दैन। यस्तो सोसियो इकोनोमिक कन्टेक्समा राजा संसारमा कहीँ आएकै छैनन्। एकपटक फेरि इतिहास पढौँ। धन्यवाद।
18 वर्ष पछाडि हामीले चाहिँ गणतन्त्र नै सही भनेर यत्रो कार्यक्रम गर्नु पर्नु भनेको केही समस्याहरू छन् भन्ने कुरालाई स्वीकार गरौँ। केही समस्याहरू छन्। त्यो समस्यालाई अब यहाँ होइन। यस अर्थमा त्यो समस्याहरू के हुन् भन्ने बारेमा अलिकति ध्यान नदिने हो भने म व्यक्तिगत रूपमा कसैसँग कुनै आवेगमा भन्दै छैन, यो नेपाली जातका अरू ठुला दुर्दिन बाँकी छन्। यदि सही खास ठोस मामलाहरूमा हामी नपस्ने हो भने र सबैले छाला जोगाउने हो भने यो नेपाली जातका धेरै दुर्दिन अझै बाँकी छन् भन्ने लाग्छ मलाई चाहिँ। मैले के भन्ने होला भन्ने सोच्दाखेरि मेरो कुरा पुरा नै हुँदो रहेछ। त्यो राजाले असोज 18 गते एउटा कु गर्यो, सफ्ट हो कि हार्ड हो त्यो। 21 गते मेरो किताबको विमोचन थियो, त्यसको नाम नेपालको अर्थराजनीति सङ्कटको पुनरुत्पादन र रूपान्तरणको दिशा थियो। त्यसको अन्तिममा मैले के लेखेका थिएँ भन्दाखेरि अहिले सङ्कट छ, यो सङ्कट दलाल पुँजीवादको सङ्कट हो। पहिला दलाल पुँजीवादले राजालाई, दरबारलाई आफ्नो कब्जामा लिएर चलाउँदै थियो, त्यो चाहिँ जनताबाट टाढिँदै गयो। दलाल पुँजीवादले दरबार कब्जा गरेपछि जनतासँग त्यसको सम्बन्ध टुट्दै गयो र क्राइसिस भयो, पञ्चायत आयो, यो के अरे प्रजातन्त्र आयो। प्रजातन्त्रको पनि लिडरसिपलाई दलाल पुँजीवादले कब्जा गर्दै गयो र यो प्रजातन्त्र सङ्कटमा पर्दै गयो अहिले। यस अर्थमा यो दलाल पुँजीवादकै सङ्कट हो। यो समाधान गर्नका लागि राजालाई यसले उक्साउन सक्छ र यसले चाहिँ सरकार के अरे कु गर्न सक्छ। कु गर्यो भने के हुन्छ भन्ने कुरालाई चाहिँ मार्क्सको 18th Brumaire of Louis बोनापार्टको सन्दर्भ निकालेर मैले के लेखेँ भने उनले 1852मा त्यो किताब लेखेका थिए र यो ब्रुमेर के अरे यो नेपोलियन आयो, भतिजो नेपोलियन 3 वर्ष अगाडि चुनिएर आएको थियो, 3 वर्ष पछाडि आफैलाई राजा घोषणा गरे, सम्राट घोषणा गरिदियो। र यसले अब एकपछि अर्को त्यो राजाका चाहिँ आभूषणहरू लगाइरहेका छ, जनताका अधिकारहरू खोज्दैछ र त्यसले अन्तिम परिधान जब ग्रहण गर्नेछ, राजाको अन्तिम परिधान ग्रहण गर्नेछ, त्यतिखेर यो तन्त्रको सत्यानाश हुनेछ भनेर चाहिँ उनले लेखेका थिए। र पेरिस कम्युनमा त्यसको कति वर्ष पछाडि हो, 71मा चाहिँ पहिलो पटक त्यो बान्दोम स्तम्भमा बोनापार्टको मूर्ति ढलाएर पेरिस कम्युन सुरु भएको थियो। यो राजाको पनि त्यही गति हुन्छ। अन्ततः यसले जब सबै राजा लिन्छ त्यतिखेर यो सकिन्छ भन्ने थियो। मैले हेर्ने आँखी झ्याल चाहिँ त्यही अर्थ राजनीतिको मार्क्सिस्ट आँखी झ्याल हो। सोभियत सङ्घ समाजवाद थियो, रियल्ली एक्जिस्टिङ सोसलिजम भन्थ्यौँ हामी चाहिँ, धरतीभरि हाम्रो एउटा शब्द थियो रियल्ली एक्जिस्टिङ सोसलिजम भनेर, त्यो ढल्यो। जनतालाई नयाँ जिन्दगी दिन नसक्ने जुनसुकै व्यवस्था जतिसुकै राम्रो जतिसुकै प्रिय भए पनि त्यो रहन्न, त्यसमा सङ्कट आउँछ, अप्ठ्यारो हुन्छ। यहाँबाट हामीले सोचेनौँ भने हामी विश्व इतिहास र नेपालको इतिहास फरक हो, नेपाली समाज र विश्व इतिहास विश्व समाज फरक हो भन्ने ठाउँबाट सोच्न पुग्छौँ, गलत सोच्नेछौँ। यस अर्थमा आजको सङ्कट भनेको यस्तो शीर्षक राख्नुपर्ने भनेको मेघनाथ देसाईले चाहिँ सोभियत यो जब डाउनफल भयो त्यतिखेर लेखेको थियो मार्क्स रिभेन्ज भनेर चाहिँ मार्क्सले बदला लिएको तिमीहरूमाथि भनेर उसले एउटा चर्चित किताब लेखेको छ। यस हिसाब त्यो आँखाबाट हेर्ने हो भने यो पुष्पलालले र बिपीले बदला लिएको होला भन्ने लाग्छ क्या मलाई चाहिँ। हामीसँग बदला लिएको हो यो चाहिँ, किनभने हामीले तिनलाई धोका दियौँ, तिनले हामीसँग बदला लिए। अहिले हाम्रो बहिनीले भन्दै हुनुहुन्थ्यो, रामकुमारी बहिनीले, विचार सिचार केही पनि चाहिएन, नाङ्गो त्यो दलाल पुँजीवादसँगको नाङ्गो गठबन्धन। अचेल सजिलाका लागि बिचौलिया भन्ने गर्नुभएको छ क्या साथीहरूले बढी चाहिँ होइन, किनभने बिचौलिया भनेको त गाई भैँसी कसैलाई चाहियो कसैलाई बेच्नु पर्ने छ भने पनि त्यसमा पनि बिचौलिया हुन्छ नि त होइन, लमीहरू हुन्छन् ती पनि अलि अलि यसलाई जेनरलाइज गर्न सजिलो भयो। रियलमा त्यो दलाल पुँजीवाद हो। त्यसले खासमा उनको जीवनमा उनको प्रवृत्तिमा भन्ने हो भने भारदारहरू र हाम्रा नेताहरू फरक छन्, साँच्चै छन् भन्न सक्छौँ। म गणतन्त्रवादी हुँ, मेरा नेता र राजाका भारदारको जीवन फरक छ। तिनले बस्ने कुर्ची, तिनले हिँड्ने तरिका, तिनले भेटघाट, रातिको भेटघाट लगायत तिनको सम्पत्ति, तिनको फुर्मास, यो केही छ फरक, साँच्चै कति कति फरक छ। गणतन्त्रवादीले यो नैतिक बलका साथ किन भन्न सकिरहेका छैन? तपाईँ दोषी हो, म दोषी हो, भोटर दोषी हो, गाउँको मान्छे दोषी हो, ट्याक्स तिरिरहेका छ, भोट दिइरहेका छ, सरकारले भने मानिरहेका छ, त्यो दोषी हो या को हो? हो यो नखोज्ने हो भने बिरलाको घाँटीमा कसैले घन्टी बाज्दैन र दुर्दिन अझै लम्बिएर जान्छ। यो त्यही विचारमा हामीले गरेको कम्प्रोमाइजका लागि बिपीले र पुष्पलालले लिएको बदला हो भन्ने लाग्छ। यसै हेर्दाखेरि कस्तो भयो भने पार्टीहरू पञ्चायत जस्ता भए। अलिअलि छलफल त पञ्चायत, राष्ट्रिय पञ्चायतमा पनि हुन्थ्यो अलिअलि। पार्टीहरूको पञ्चायतीकरण, नेताहरूको राजाकरण। अनि के हुन्छ यो देख्दा के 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 केले गणतन्त्रको एउटा च्यापु राखेर स्टिकर टाँसेर हुने हो कि यो बिचरा यो केटाकेटीलाई चाहिँ दोष दिएर हुन्छ यिनले बुझेनन् भनेर? किन बुझेनन्? हामीले अर्कै काममा व्यस्त भयौँ नि त। हामीहरू हाम्रो लिडरसिप त म लिडर हुँ, अर्कै काममा व्यस्त भएँ, म कमाउनु धमाउनु आदि इत्यादि यो सब केटाकेटी पढाउनु, सन्तान पढाउनु, मुलुक पढाउनु, कहाँ मलाई फुर्सद छ। त्यसो गर्दा हाम्रो दल लोकतन्त्रमा दल नसुध्रिकन हुँदैन। यो पनि मैले धेरै अगाडि हाम्रो सुशील शर्माले एउटा लेख्नुभएको थियो, दल नेपाल किन बिग्रियो भनेर। नेपाल बनाउनका लागि लोकतन्त्रमा पार्टी पात्र हो, त्यो पात्र नै अझै बनेको छैन, त्यसले गर्दा यो के अरे नेपाल बनेन भनेर लेखेको थिएँ। त्यही पुरानो कुरा दोहोऱ्याउनु बाहेक केही पनि रहेनछ मसँग अहिले। त्यसो गर्दाखेरि चाहिँ हामीले यो कुराको समीक्षा अलिक गम्भीरतापूर्वक गर्नु पर्यो। यो कुरामा निर्ममतापूर्वक समीक्षा पहिलो शर्त हो के। अघि धेरैले भनिसक्नुभयो राजा यसको आर्थिक, यसको सामाजिक कुनै आधार छैन। त्यो राजतन्त्र नै फर्केर फेरि आउँदैन, सामान्य अवस्थामा आउँदैन, आउने त्यो कुनै कुनै ठाउँ छैन। तर हाम्रो गणतन्त्रले दुःख पाइरहन्छ, जनताले दुःख पाइरहन्छन्, यिनले दुर्दिन भोगिरहन्छन्। गणतन्त्र तन्त्रका रूपमा यो सुरक्षित छ, तन्त्रकै रूपमा यो जे भनेका छौँ यही गणतन्त्र सुरक्षित गर्नुपर्छ भनेर यत्रो कार्यक्रम गरिराख्नुपर्ने, हामीले त्यो अझ कतिवटा 12वटा 13वटा प्रस्ताव पारित गर्नै पर्दैन। म त अझै स्ट्रङली भन्छु, गणतन्त्रको शुद्धिकरण, सुदृढीकरण मात्रै होइन, पहिलो त शुद्धिकरण। यदि शुद्धिकरण नहुने हो भने कसरी सुदृढीकरण हुन्छ? यसर्थ गणतन्त्रको शुद्धिकरण आजको सबभन्दा ठुलो समस्या हो। ज्ञानेन्द्र वा हिजोका उके दरबारीहरू समस्या होइनन्, त्यत्रो समस्या होइन। त्यस अर्थमा यो विषयमा अलिकति ध्यान दिउँ भन्ने मलाई लाग्छ। दोस्रो के गर्न सकिन्छ होला भन्ने कुरा छ, यसलाई चाहिँ सबैतिरबाट हेरौँ। अब मलाई के लाग्छ भन्दाखेरि चाहिँ यदि यस्तो फोरमहरूले अलिकति तयारी गर्ने हो भने त्यो हार्वर्ड फास्टको स्पार्टकस छ नि उपन्यास, त्यसको लास्टमा छ कि त्यो सारा युद्ध हारिसके पछाडि चाहिँ फिलिपले सोध्छ स्पार्टकसलाई, हामी कहाँनिर नालायक भयौँ स्पार्टकस, हामी कहाँनिर नालायक भयौँ, हामी कहाँ नालायक भयौँ भन्ने एउटा राष्ट्रिय सम्मेलन आयोजना गरौँ। गणतन्त्रवादीहरूको एउटा राष्ट्रिय सम्मेलन आयोजना गरौँ र खोजौँ हामी कहाँ नालायक भयौँ। किनभने इतिहास जतिसुकै जेसुकै गर्दाखेरि पनि इतिहास कसरी बनिएको छ भने त्यो कुनै पनि संस्थाले, कुनै पनि व्यवस्थाले, राष्ट्रले आफ्ना नालायकीहरूलाई विजय, त्यसमाथि विजय गर्दै मात्रै इतिहास अगाडि बढ्छ है। नालायकीलाई ढाकेर, छुपाएर, त्यसलाई माया गरेर, प्रेम गरेर, त्यससँग स्वार्थ गाँसेर इतिहास अगाडि बढ्दैन। त्यसर्थ आफ्नै नालायकीहरू ज्ञानेन्द्र शाहका बारेमा म फेरि पनि साँच्चीकै त्यत्रो चिन्तित छैन जति म मेरै गणतान्त्रिक नेतृत्वका प्रति, यसको कार्यकारी नेतृत्वका प्रति म कति चिन्तित छु, म त्यसका प्रति त्यति धेरै चिन्ता छैन। म यस्तो ठाउँमा छु कि म मेरा नालायकीको बारेमा बोल्न सक्दिनँ। म ती किला कब्जाहरूभित्र बाँधिएको छु। यही तन्त्र हुन्छ गणतन्त्र। सबै कुरा बदलिने, संविधान बदलिने, कानुन बदलिने, सबै कुरा बदलिने, सबै कुरा बदलिने, तर अनुहार र भूमिका नबदलिने। न अनुहार बदलिन्छ न भूमिका बदलिन्छ। सिस्टमले अनुहार बदल्छ, त्यस पछाडि फेरि शङ्काको सुविधा दिन्छ, फेरि अनुहार बदल्छ, शङ्काको सुविधा दिन्छ, या त रोल बदल्छ, त्यसले एउटा शङ्काको सुविधा दिन्छ। एकदम प्रष्ट छ। अब अगाडि के के हुँदैछ भन्दाखेरि यो आउनेछ, त्यसपछि यो आउनेछ, त्यसपछि यो आउनेछ। के गर्नेछ त्यसले? राज गर्नेछ। त्योभन्दा बाहेक के गर्छ यसले? गर्दैन। अब कारणको कुरा गर्दाखेरि यहाँ चाहिँ अहिले अब सत्तालाई पनि मतलब छैन र यो सडकको अराजक पपुलिस्ट यो पुनरुत्थानवादीहरूलाई पनि ऊ छैन। हाम्रो जस्ता समाज जहिले सुकै त्यो फ्रेन्च रिभोल्युसनको हिस्ट्री हेर्नुहोस् वा अस्ति सोभियत डिब्याकलको चिन्त हिस्ट्री हेर्नुहोस्, त्यस पछाडिका कुनै पनि हेर्नुहोस्, त्यसमा अथवा कलर रिभोल्युसनले आगो लायो भनेर भन्ने हो भने केमा आगो लायो भनेर हेरौँ, जहाँ रोजगारी हुँदैन, जहाँ भ्रष्टाचार छ, त्यो समाज अस्थिर हुन्छ, रहिरहन्छ, भइरहन्छ। त्यो भ्रष्टाचार मान्छे बाहेकको, सत्ता बाहेकको भ्रष्टाचार होइन, त्यो बेरोजगारी राजनीतिक हो, त्यो भ्रष्टाचार राजनीतिक हो, राजनीतिक नेतृत्वसँग त्यसको सम्बन्ध हुन्छ, गाँसिएको छ। यही हो दलाल पुँजीवादको गठबन्धन भनेको, जसलाई साथीहरू बिचौलिया भन्छन्। ठिकै छ, यहाँसम्म आएको छ वार्ता। अब यो दलाल पुँजीवादको कब्जामा रहेको लिडरसिप नसुधार्ने हो भने यो नेपालीका अरू धेरै धेरै दुर्दिन बाँकी छन्। पहिलो उसमा शुद्धिकरण चाहिँ राखिदिनु हुन म अनुरोध गर्छु। धन्यवाद।
कनक दाई, सुशील दाई, टिकाजी लगायत उहाँहरूको सोचलाई समर्थन गर्दै यो एकदमै उपयुक्त छ भन्ने विश्वासका साथ यहाँ उपस्थित हुनुभएका सबै मित्रहरू, साथीहरू सबैलाई अभिवादन छ। एकदमै सान्दर्भिक बेलामा सान्दर्भिक विषयमा यो कार्यक्रम आयोजना भएको छ। अलिकति पुरानो स्मरण पनि भएको छ। हामी सडकबाट संसदतिर, सरकारतिर, सिंहदरबारतिर गएपछि नभेटिएका साथीहरू पनि भेटिनु भएको छ। पुनर्मिलन जस्तो पनि भएको छ, रमाइलो लागेको छ, किनभने परिस्थितिले भेटाउँछ। हिजो पनि हामी रत्न पार्कमा त्यसै भेटिएला भन्दै खोज्दै गएका थिएनौँ। हामी सबै विभिन्न ठाउँबाट आउँदै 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 जाँदा त्यहाँ भेटिएका थियौँ। अब सम्भवतः फेरि भेटिने बेला, विभिन्न ठाउँबाट भेटिने बेला होला यो। एकदमै उपयुक्त समयमा यो कार्यक्रम आयोजना भएको छ। हामी सबैलाई थाहा छ, नेपालमा गणतन्त्रको एउटा बौद्धिक बहस, राजनीतिक बहस धेरै लामो समयदेखि भयो। तर पछिल्ला केही दुई तिनवटा घटनाबाट त्यसले एउटा आत्मगत र वस्तुगत अवस्था निर्माण गर्यो। विशेष गरी दरबार हत्याकाण्ड, त्यसपछि राजा ज्ञानेन्द्रको चर्तीकाला, संसद विघटन, राजनीतिक दलहरूमाथिको अघोषित प्रतिबन्ध, मिडियामाथिको प्रतिबन्ध, समाजलाई प्रतिबन्ध लगाउने, यो खुल्ला समाजलाई प्रतिबन्ध लगाउने जुन काम भयो र त्यही बेलामा तत्कालीन सात दल र माओवादीको बिचमा एउटा 12 बुँदे सहमति भयो। यो एउटा वस्तुगत अवस्था त्यसले निर्माण गर्दै जाँदा हामी गणतन्त्रसम्म आइपुगेका छौँ। गणतन्त्रका वैचारिक धाराहरू अलग होला, तर आजको संविधान गणतन्त्रको साझा वैचारिक दस्तावेज हो भन्ने लाग्छ। त्यसलाई हामी आधार बनाउन सक्छौँ भन्ने मलाई लाग्छ। अब आज हामी जे उपलब्धि हासिल गऱ्यौँ 46 सालपछि र गणतन्त्र स्थापनापछि भनिरहेका छौँ र त्यसले हामीले आजका कतिपय सङ्कटहरूलाई जवाफ दिन खोजिरहेका छौँ। यति किलोमिटर बाटो बनायौँ, यति स्वास्थ्य चौकीहरू थप्यौँ, यति स्कुलहरू थप्यौँ, लगायत लगायत हामीले नगरेको होइन, पर्याप्त गरेको छौँ, भएको छ। तर हामीले यो बुझेनौँ कि यसले पुगिरहेका छैन।
यसले सम्झाउन सकिरहेका छैन। बाटो बनाइयो, सडक बनाइयो, हिजो ढाकर बोकेर आउने मान्छेहरूको व्यथा अर्कै थियो, आज गाडी चढेर आउने मान्छेको व्यथा अर्कै छ। गाडी चढेर आउने मान्छेहरूलाई सन्तुष्टि भयो होला भन्ने हामीले ठान्यौँ, तर उसको छटपटी र व्यथा हामीले बुझ्यौँ। 1990सम्म 4-5 लाख मान्छेले हवाई यातायात प्रयोग गर्दा रहेछन्, प्लेन चढ्दा रहेछन्। आज 1 करोड मान्छेले प्लेन चढ्छ। 10 लाख विदेशी छन्, 90 लाख नेपाली, 90 लाख नेपालीले प्लेन चढ्छ। हामीले मखै छौँ हामी कि 90 लाख मान्छेले प्लेन चढ्छन् भनेपछि त हाम्रो प्रगति त व्यापक भएछ। त त्यसले ल्याएको ती मान्छे प्लेन चढ्न ठाउँसम्म आउँदा उनीहरूले कति ठाउँ सङ्घर्ष गरेर आए, उनीहरूको जिन्दगी कसरी चलिरहेको छ भन्ने कुरा चाहिँ हामीले त्यसपछिको सम्बोधन हुनुपर्ने ठाउँमा भएको छैन होला जस्तो लाग्छ। भौतिक प्रगतिहरू, अरू कतिपय सामाजिक प्रगतिहरू भएका छन्, तर त्यसले ल्याउने थप असन्तुष्टिहरू, एकपछि अर्को आउने असन्तुष्टिहरू, किनकि हाम्रो नेपाली समाज आम हिसाबले मध्यमवर्गीय समाज हो। यो मध्यमवर्ग एक किसिमले भन्ने हो भने यो उत्पात मचाउने वर्ग नै हो। नेपालमा राजतन्त्र फाल्यो मूलत मध्यमवर्गले, नेपालमा 46 सालको आन्दोलन मूलत मध्यमवर्गकै हो। र आज त्यो मध्यमवर्ग हिजोका ती उपलब्धिहरूसँग सन्तुष्ट छैन भनेपछि त्यसले केही न केही नयाँ निकासहरू खोजिरहेका छ। त्यो निकास यो व्यवस्थाभित्र, यो गणतन्त्रभित्र हामीले दिनुपर्नेछ। यो गणतन्त्रभित्र, यो व्यवस्थाभित्र निकास भएन भने त्यसले अर्को बाटो समाउँछ। त्यसैले त्यसलाई अर्को बाटोतिर जान नदिनका निम्ति हामीले आफूलाई रूपान्तरण गर्नुपर्नेछ। यहाँ राजनीतिक दलहरूको सन्दर्भमा क्वेसनहरू उठिरहेका छन्। स्वाभाविक हो, हामी दलका नेतृत्वदायी कमिटीमा छौँ, काम गरिरहेका छौँ, त्यसप्रति हाम्रो कुनै त्यस्तो प्रतिटिप्पणी छैन। राजनीतिक दलहरू रूपान्तरणै हुन सक्दैन, नेताहरू रूपान्तरणै हुन सक्दैन भन्ने कोणबाट पनि कतिपयको अभिव्यक्ति आएको छ, त्यसलाई मेरो सम्मान छ। तर मेरो विनम्र निवेदन के छ भने यदि नेपालका राजनीतिक दलहरू रूपान्तरण नभएका भए, रूपान्तरित नभएका भए यो गणतन्त्र कसरी आउँथ्यो? रूपान्तरित भएन। संवैधानिक राजतन्त्र, बहुदलीय व्यवस्था, हैन, प्रजातन्त्र, संवैधानिक राजतन्त्र, बहुदलीय व्यवस्था भन्ने नेपाली काङ्ग्रेस रूपान्तरण नभइकन कसरी गणतन्त्रको संविधान लेख्न आइपुग्यो? हामी वामपन्थीहरू जो जन्मजातै गणतन्त्रवादी भनेर छौँ, हामीले आफूलाई 47 सालमा, 46 सालपछि यो 47को संविधान मान्नुपर्छ, संवैधानिक राजासँग पनि सम्झौता गरेर जान सकिन्छ होला भन्ने विचार बनाए। त्यो रूपान्तरण नभएको भए कसरी? त्यो विचारले काम लागेन, किनकि सम्झौता राजाले भङ्ग गरेका थिए, हामीले होइन। त्यस कारण तिमीसँगको सम्झौता भङ्ग भयो, हामी अगाडि बढ्यौँ भन्यौँ, हामीले अर्को विचार बनायौँ। बन्दुक र सेना बाहेक, कुट्ने र मार्ने हान्ने बाहेक केही नदेखेको माओवादी कसरी यो 72को संविधान लेख्न आइपुग्यो, जहाँ बहुदलीय प्रतिस्पर्धाको कुरा छ, जहाँ मानव अधिकारको कुरा छ, जहाँ मान्छेको मूल्यको कुरा छ, जहाँ आजको चाहिँ राजनीतिक चेतनाको कुरा छ। त्यो हिजोको माओवाद भन्ने सिद्धान्तसँग त यो त्यति मेल खाने कुरा त थिएन। र आज यहाँ आइपुगेको माओवादी रूपान्तरण नभइकन कसरी आयो? हो, हामी आवश्यक पर्दा रूपान्तरण हुने रहेछौँ, हुँदा रहेछ, पार्टी पनि नेता पनि। तर आज फेरि एकपटक अर्को एक झमट रूपान्तरणको आवश्यकता भयो कि त्यसले हामीलाई योभन्दा अझै माथि लैजाओस्। विशेष गरिकन आजको नयाँ पुस्तालाई एउटा उपयुक्त अवसरको सृजना गर्ने र राज्यलाई जनतासँग नजिक पुर्याउने। आज राज्य चाहिँ जनतासँग नजिक भएको अनुभूति भयो। सुशासन, डेलिभरीका कुराहरू जो सहज हुनुपर्थ्यो त्यो सहज नहुँदा त्यो मध्यमवर्ग छटपटिरहेको छ। त्यो गिटी कुट्ने, त्यो मकै पोलेर खानेलाई राज्यले त्यसले खोज्या पनि छैन, राज्यले त्यसलाई केही दिएको पनि छैन, त्यसले राज्य खोज्या पनि छैन, त्यसको आफ्नै जिन्दगी छ। तर राज्य यही मध्यम वर्गलाई चाहिएको छ। अलिकति।
यति कम सङ्घर्षबाट बेटर लाइफ बनाउन सकिन्छ कि भनेर खोजेको हो। त्यसका निम्ति हामीले अवसरहरूको ठिक ढङ्गले अवसरहरू खोज्ने, त्यसलाई अवसरहरूलाई त्यो आम युवा पुस्तामा अवसर सिर्जना गर्ने र राज्यलाई रूपान्तरण गरेर अलिकति यो सुशासन डेलिभरीका कुरामा चुस्त दुरुस्त गर्ने। त्यस क्रममा मेरो विचारमा राजनीतिक दलहरू पनि रूपान्तरित हुन्छ, हुनुपर्छ। यतिले पुगेन, हिजोको रूपान्तरणले पुगेन। त्यति पनि रूपान्तरण विचारमा सङ्गठनमा नभएको भए हामी यहाँसम्म आउने थिएन। काङ्ग्रेस, एमाले, माओवादी, मधेस केन्द्रित दल अनेक रूपान्तरण भएकै उपलब्धिले यहाँ आयो। तर मेरो निष्कर्ष के हो भने यतिले पुगेन। फेरि अर्को एउटा एक स्टेप अघिल्लो रूपान्तरण हामीले खोजेका छौँ पार्टीभित्र। त्यो विचारमा होला, त्यो सङ्गठनमा होला, त्यो व्यवहारमा होला, त्यो संस्कृतिमा होला। मेरो विचारमा यो खालका बौद्धिक बहसले राजनीतिक दलभित्र पनि त्यो रूपान्तरणको निम्ति भूमिका खेल्छ। यसले केही न केही त्यसले एउटा चाहिँ त्यो भित्र रूपान्तरणको निम्ति काम गरेको तब्कालाई मद्दतै पुग्छ जस्तो लाग्छ। कमजोरीको रूपमा धेरै कमजोरी होला, तर मलाई लाग्छ कि अलिकति यो गणतन्त्र स्थापनापछि बौद्धिक क्षेत्रमा अलिक गणतान्त्रिक बहसहरू, विमर्शहरू जुन ढङ्गले हुनुपर्थ्यो, क्रिटिकल विमर्शहरू, त्यो चाहिँ कम भयो। क्रिटिकल विमर्शहरू कम हुँदाखेरि जसलाई त्यसले छुनु पर्थ्यो राजनीतिक दलहरूलाई, त्यसले त राम्रोसितले छोएन। र मेरो अनुरोध छ, आज चारजना हाम्रो अग्रजहरूले थाल्नुभयो, ठिकै छ, तर यो चारजनाको भौतिक उपस्थितिले निर्धारण गरेको भए पनि लाखौँको मनोविज्ञानसँग यो जोडिएको छ। यसलाई अगाडि बढाउँ। ऐन मौकामा ठाउँ ठाउँमा जहाँ जहाँ हामी उपस्थित हुनुपर्ने हो। हाम्रो प्रतिबद्धता हिजो जे थिए आज पनि छन्। धन्यवाद।